नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। बालुवाटारस्थित ललितानिवास जग्गा अनियमितता प्रकरणमा संसदीय दलका उपनेता एवं उपसभापति विजयकुमार गच्छदार पनि मुछिएपछि कांग्रेस सदन र उसका भ्रातृ एवं शुभेच्छुक संगठन सडकमा आन्दोलित छन्। आइतबार तेस्रो दिन पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको कांग्रेसले यसै विषयमा छलफल गर्न सोमबार केन्द्रित समितिको बैठक बोलाएको छ। सरकारको निर्देशनअनुसार नै अख्तियारले नीतिगत निर्णय गर्ने दुई प्रधानमन्त्री सहित केही उच्च अधिकारीहरूलाई उन्मुक्ति दिएर राजनैतिक प्रतिशोधका आधारमा गच्छदार विरुद्ध मुद्दा चलाएको कांग्रेसको आरोप छ। तर संविधानतः अदालतमा विचाराधीन विषयमाथि संसदभित्र कुरा उठाउन नमिल्ने हुँदा सत्तारूढ दलका सांसद कांग्रेसको यो अवरोध संसदीय मर्यादा विपरीत भएको टिप्पणी गरिरहेका छन्। यता चीनबाट नेपाली कहिले फर्काउने टुङ्गो लागेको छैन, तर नेपालीलाई भक्तपुरको खरीपाटीमा राखिने गरी तयारी अघि बढाएको छ। उता चीनबाट नागरिक ल्याउन आनाकानी गरेको भन्दै अभिभावकहरूले सरकारलाई निर्देशन दिन भन्दै राष्ट्रिय मानवाधिकार आयोगको ढोका ढकढकाउन पुगेका छन्। उता जुम्लामा औषधिको अभाव भएको छ। यी बाहेक घरेलु मैदानमा ओमानसँग नेपालले दोस्रो हार बेहोरेको न्युज पनि छ। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। नेपाली कंग्रेसद्वारा तेस्रो पटक प्रतिनिधि सभाको बैठक अवरुद्ध, अदालतमा विचाराधीन विषयलाई संसदमा ल्याउनु गलत भएको सत्तारूढ सांसदको टिप्पणी। संघीय संरचना कार्यान्वयनको 2 वर्ष नपुग्दै नेकपा अध्यक्षबाट पटक पटक सीमाङ्कन फेरबदलको बहसले उब्जायो शंका, सत्तारूढ दलका सांसद भन्छन् बेमौसमी बाजा। नेपाली सेनामा छुट्टै गुप्तचर विभाग बनाउने गरी संशोधन प्रस्ताव, खर्च र कमी नगर्ने सम्बन्धी व्यवस्था। जुम्लामा दैनिक रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढ्यो, औषधि अभाव हुँदा उपचारमा समेत समस्या। र स्पेनिस लिगमा बार्सिलोनाको पुनरागमन जित, रियल बेटिस 3-2 गोल अन्तरले पराजित।